नमस्ते, म डाक्टर अदिप अरुण श्रेष्ठ, हाल नेसनल बाथरोग सेन्टर रातोपुल काठमाडौँमा कार्यरत छु। सबैजना हाम्रो बिरामीहरू यहाँ बाथरोगको मात्रै नभइकन बाथरोगसँगै अरू बाथरोगका कारणहरूको कारण के के हुन सक्छ भनेर पनि आउने गर्नुहुन्छ। सर्वप्रथम त बाथरोग भनेको के हो भनेर सबैजना जनमानसले बुझ्दाखेरिमा बाथरोग भनेको जोर्नीको दुखाइ, युरिक एसिड भन्ने बुझ्नुहुन्छ। तर बाथरोग जोर्नीको दुखाइ मात्रै नभइकन बाथरोग भनेको भित्र अङ्गलाई असर गर्ने, जस्तै मुटु, मृगौला, फोक्सो, नसा, ग्रन्थि, रगतहरूलाई असर गर्ने पनि हुन्छन्। सबैजना मान्छेहरूले धेरैजसो बाथरोगको लागि भनेर उपचारका लागि कहिले कता कहिले कता गएर डायग्नोसिस नभएर त्यसको कारणले गर्दाखेरि दुःख पाएर यता र उता गरिराख्नु भएको हुन्छ। आजभन्दा केही वर्ष अगाडिको कुरा गर्ने हो भने बाथरोगको उपचारको विधि र आजको उपचारको विधिमा धेरै परिवर्तन आइसकेको छ। जस्तै बाथरोगको उपचारमा पहिला पहिला रगत जाँचहरू गरेर बिरामीहरूको समस्याहरूलाई हेरेर के हो बाथरोग भन्ने पत्ता लगाएर, कुन हुन सक्छ बाथरोग भन्ने पत्ता लगाएर उपचार गरिन्थ्यो। यत्तिकै पनि अनुसन्धानबाट पत्ता लागेको बाथरोगहरू 200 भन्दा पनि धेरै प्रकारका छन् भन्ने हामीले थाहा पाइसकेका छौँ। तीमध्ये धेरैजसो बाथरोगहरू जुन सबैजनामा देखिन्छ, धेरै हाम्रो कम्युनिटी, हाम्रो ठाउँमा कमन छ, ती भनेको चाहिँ महिलाहरूमा देखिने गठिया बात भयो, लुपस बात, सोग्रेन्स भन्ने बात भयो, स्क्लेरोडर्मा छालामा देखिने बात, त्यस पछाडि पुरुषहरूमा देखिने युरिक एसिड, पुरुषहरूमै देखिने ढाडको बात, मेरुदण्डको बात भयो। त्यस पछाडि उमेरसँगै महिला पुरुष दुवैमा उत्तिकै देखिने हड्डी खिने बातहरू हुन्छन्। यी सबै रोग पत्ता लगाउनको लागि हामीले जेनरली रगत जाँचहरू गर्ने गर्थ्यौँ भने आजकल बात कुन हो, बातको प्रकार कस्तो छ, हड्डी खिएको हो भने कति खिएको छ, बातले गर्दाखेरि नसा मांसपेशीहरूलाई असर गरेको छ भने कस्तो खालको नसालाई असर गरेको छ, कति असर गरेको छ, त्यस पछाडि कुनै कुनै बिरामीहरूको यो हात औँलाहरू निलो हुने, रातो हुने, रङ फेरिने, चिसोहरूमा धेरै असर गर्ने, यी सबैका नयाँ प्रविधिको जाँचहरू बाथरोग सेन्टरले भित्राइसकेको छ। र जुन बाथरोगका स्पेसल टेस्टहरू हाम्रो काठमाडौँको रातोपुल मेन शाखामा हुन्छन्, त्यही बाथरोगको सबै नयाँ प्रकारका यी जाँचहरू चाहिँ हामीले बुटोल शाखामा पनि ल्याइसकेका छौँ। जस्तै अल्ट्रासाउन्डको विधिबाट पावर डप्लर भनिन्छ, जुनबाट चाहिँ हामीले जोर्नीहरूको झिल्लीहरू सुन्निएको छ कि छैन, जोर्नी तान्ने नसाहरूमा कुनै असर गरेको छ कि छैन, त्यस पछाडि जोर्नीमा कस्तो खालको बात छ, यो हराउने खालको बात हो कि जोर्नी बिगार्न थालिसकेको भनेर अल्ट्रासाउन्डको विधिबाट पनि हेर्न सकिन्छ। त्यो हरेक महिना अल्ट्रासाउन्ड मसिनदेखि लिएर अल्ट्रासाउन्ड गर्ने स्पेसलिस्ट मस्कुलोस्केलेटलमा ट्रेन्ड डक्टर पनि बाथरोगको हाम्रो केन्द्रमा हरेक महिनाको दोस्रो शुक्रबार आउनुहुन्छ। त्यस्तै नेल फोल्ड क्यापिलरोस्कोपी, यो स्क्लेरोडर्मा, रेनोट्स फेनोमेननहरूमा गर्ने जाँच हो। सम्भवतः यो जाँचहरू अरू धेरै ठाउँमा गर्दा पनि गरिन्न। यसबाट हामीले बाथरोग कुन प्रकारको हो, साथसाथै बाथरोगको अवस्था कस्तो छ भनेर छुटाउन पनि सक्छौँ। यो जाँच पनि अहिले हालमा हाम्रो बुटवल शाखामा रातोपुल बाथ सेन्टरबाट हाम्रो टोली टिम नै आउने गरिन्छ। त्यसमा डाक्टर विनित आउनुहुन्छ, डाक्टर सुधीर, म लगायत हामी अरू सबैजना यो रेडियोलोजिस्टहरू पनि आउनुहुन्छ। त्यसमा हाम्रो यो नेल फोल्ड क्यापिलरोस्कोपी, नङको नसाहरूको जाँचबाट बातको अवस्था कस्तो छ, बात अहिले एक्टिभ छ कि छैन, बातले गर्दाखेरि औषधिहरूको मात्रा घटबड गराउनु पर्ने हो कि होइन भन्ने जाँच पनि अहिले हरेक 4 महिनामा एकपटक, सम्भवतः यत्तिकै सरसर्ती भन्नुपर्दाखेरि वैशाखको महिना, भदौको महिना र पुसको महिनामा चाहिँ यो जाँचहरू हुने गर्दछ भने नसामा करेन्ट पास गरेर गर्ने नर्भ कन्डक्सन भेलोसिटी टेस्ट, यो पनि हामीले बुटवलको बाथरोग सेन्टरमै ल्याइसकेका छौँ। यी सबै जाँचहरू गराउनका साथसाथै एकदमै नयाँ जाँच, यो भनेको चाहिँ थर्मोग्राफी, शरीरको तापक्रमलाई हेरेर बात कुन प्रकारको हो, धेरैजसो चाहिँ यो कुनै पनि रगतमा नदेखिने खालको यसरी नसाको जाँच, त्यस पछाडि अल्ट्रासाउन्डको माध्यमबाट गरिने जाँचमा नदेखिने बातहरू, फाइब्रोमायल्जिया, मांसपेशीको असर, रेनोट्स फेनोमेननहरू भयो। यस्तो यो थर्मोग्राफी जुन नेपालमै पहिलो पटक बाथरोग केन्द्रले भित्राएको छ, यो जाँच पनि बुटवलमा हाल भर्खरै 2 हप्ता अगाडि मात्रै गर्न सुरु गरिसकेका छौँ। यी सबै जाँचका प्रकार, सबै कुराहरू रगतकैबाट जाँचबाट मात्रै थाहा हुँदैनन्। बात भनेको के हो र बातले कस्तो असर गर्न सक्छ, बातलाई नियन्त्रणमा राख्नलाई यी सबै जाँचहरूको कति महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा हामीले यो जाँचहरू गरेर बिरामीलाई यो जाँचहरूको माध्यमबाट औषधि उपचार गरेर औषधिलाई सधैँ खानुपर्छ कि पर्दैन, औषधि जीवनभरि चलाउने हो कि केही समय औषधि गरेर त्यसलाई बन्द गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि छुटाउन सकिन्छ। बुटवल शाखामा हामीले यी सबै जाँच, यी सबै कुराहरू, यो इन्भेस्टिगेसन्सहरू उपलब्ध गराएर बिरामीलाई मेन त यहाँदेखि काठमाडौँसम्म यति नै जाँचको लागि जान नपरोस्। काठमाडौँसम्म जाँदाखेरिमा जुन खर्च उहाँहरूलाई जाने आउने पर्छ त्यो खर्चमा त यहाँ जाँच गराउन सकिन्छ, डिजिजको एक्टिभिटीहरू हामीले यहीँ हेर्न सक्छौँ, यी सबै कुराहरू गराउन सकिन्छ भनेर यो जानकारी दिनको लागि पनि आज यो भिडियो बनाइएको हो। बात छ, बातले गर्दाखेरि कुनै असर गरेको छ, बातको कुनै पनि सम्भवतः लक्षणहरू छ जस्तो लाग्छ भने बाथरोग केन्द्रमा हजुरहरू आउन सक्नुहुन्छ। हरेक महिनाको दोस्रो शुक्रबार र अन्तिम शुक्रबार बाथरोग केन्द्रमा ओपिडी सञ्चालन हुने गर्दछ र यो सबै यहाँ गरिने स्पेसल टेस्टहरू, इम्युनोलोजिकल टेस्टहरूको राम्रो रिपोर्टहरू हामीले अब जुन कुराहरू स्पेसल छ त्यो कुराहरूलाई काठमाडौँ नै पठाउने गर्दछौँ। रिपोर्टहरू सबै आइसके पछाडि ती आधारमा डायग्नोसिस के हो भनेर छुट्याएर पुरा मात्रामा उपचार गर्नु र लक्षणको आधारमा मात्रै उपचार गर्दाखेरि औषधिलाई कति र कति लामोसम्म चलाउने भन्न सकिँदैन। सो उपचार गर्ने भनेर लक्षण र औषधिले मात्रै हुँदैन, यी जाँचहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्न चाहन्छु। हस्, धन्यवाद।